कम्तीमा पनि 12 फिटसम्मको हाइटमा चाहिँ जम्मा आउँदो रहेछ। यसलाई बस्ने ठाउँ राम्रो नभए 300वटा यस्तो तपाईँको अब भनौँ न भाइहरूलाई पनि अब काम गर्ने भाइहरूलाई पनि लगाएँ, हामी आफै पनि लागेँ दिएर माउले आफैले खाने रहेछ क्या अन्डा, खालि अर्ग्यानिक मात्रै, जङ्गलकै अर्ग्यानिक दाना खाने भएको हुनाले दाना दिन्छु र पाल्छु भन्ने चाहिँ सम्भवै छैन। यसलाई माग धेरै छ र उत्पादन कम छ। मान्छेलाई निरोगी बनाउने हो यसले, जस्तै पनि रोगीले खानु मिल्ने हो। 400 चाहिँ अब पोथी भेट्यो भने अलि सानो हुन्छ, त्यसलाई चाहिँ 400 लिन्छौँ र भाले चाहिँ अलिक ठुलो हुन्छ र त्यसलाई चाहिँ हामी 500 लिने।
यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 6 को माने गैरो भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा पाहा पालन भइरहेको छ। तपाईहरूलाई आज हामी यही विषयमा जानकारी गराउन गइरहेका छौँ र यो चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा गरिएको पाहा पालन पनि रहेको छ। दर्शकवृन्द, यो विषयमा कुराकानी गर्नका लागि मसँग विगत एक वर्षदेखि पाहा पालन गर्दै आउनुभएको सार्कीमान तामाङ उपस्थित हुनुभएको छ र उहाँहरूले चाहिँ विशेष गरेर यो बच्चा उत्पादन गरेर चाहिँ पाहा पालन गर्न सकिन्छ कि भनेर त्यो किसिमको प्रयास अभ्यास गरिरहनु भएको रहेछ। यो विषयमा केन्द्रित रहँदै हामीलाई सार्कीमान तामाङले थप जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
सर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु।
विगत एक वर्षदेखि तपाईँहरूले यो पाहा पालन गर्दै आउनु भएको छ होइन?
हजुर सर।
धेरै कमले गर्ने यो एउटा व्यवसायमा पनि पर्छ। मैले पहिला पनि एउटा कार्यक्रम बनाएको थिएँ, त्यो ठाउँमा तपाईँहरू पनि पुग्नु भएको रहेछ, अध्ययन अनुसन्धान गरेर आउनु भएको रहेछ, खुसी पनि लाग्यो होइन?
हजुर हजुर
यो पाहा पालनको व्यवसाय चाहिँ विस्तार हुँदै गर्दाखेरि मलाई पनि अत्यन्तै खुसी मिल्ने गर्दछ, किनभने नेपालमा धेरै कम ठाउँमा मात्रै छ।
हजुर सर।
दोलखामा थियो, त्यो बन्द अवस्थामा रहेछ।
हजुर सर।
मैले एउटा चाहिँ दामनको कार्यक्रम बनाएको थिएँ, त्यो तपाईँहरूले हेरिसक्नु भएको छ, दर्शकहरूले पनि, तपाईँहरू पनि पुग्नु भएको छ। अहिले तेस्रो पटक यहाँनिर चाहिँ तपाईँहरूले पाल्ने प्रयास गर्नुभएको रहेछ।
हजुर
दोस्रो पटक हो मेरो कार्यक्रम चाहिँ पाहासँग सम्बन्धित है।
हजुर।
कसरी सुरु भयो सर यो पाहा पालन?
अब यो पाहा पालन चाहिँ हामीले के भयो भने सर, अब सुरुमा चाहिँ पाहा पाल्नुभन्दा अगाडि हाम्रो सोच चाहिँ पहिल्यैदेखि थियो, यो पाहालाई कसरी पाल्ने, कसरी हुर्काउने, कसरी कलेक्ट गर्ने, यसको भुरा पाइन्छ कि कुन ठाउँ पाइन्छ भनेर हाम्रो धेरै चासोको विषय बन्यो।
हजुर हजुर।
हजुरको भिडियो हेरेर, हजुरको भिडियोमा हेरेर कुन त्यो ठाउँमा चाहिँ छ कि अब भुरा उत्पादन हुन्छ कि भनेर हामीले त्यो ठाउँ पनि गएर पनि हेरेँ। हेर्दाखेरि त्यहाँ पनि भुरा उत्पादन हामीले भेटाएनौँ। र अनि त्यहाँ गएपछि र त्यहाँ त्यस्तो ठाउँमा हुन्छ भने हाम्रो यो ठाउँ पनि किन नहुँदैन त, नेपालमा त धेरै कम्ती पाहा पालन हुँदो रहेछ, हामी पनि हेरौँ त, यो नयाँ व्यवसाय पनि हो, यसो हेरौँ भनेर हामीले त्यो सोचेर चाहिँ यहाँ आएर पहिला संरचनाहरू बनाउन थालेँ, सुरु गरेँ। गरिसकेपछि हामीले सुरु गरेर त्यो ट्याङ्कीहरू सम्पन्न भएर चाहिँ हामीले पाहाहरू चाहिँ कलेक्ट गऱ्यौँ। त्यो चाहिँ कहिले भनेदेखि असारको महिनामा नै हामीले कलेक्ट गर्दाखेरि गरेर ल्याएर पनि हाल्यौँ। हाल्दाखेरि अनि त्यो ट्याङ्की बनायो। ट्याङ्की बनाउँदाखेरि के भयो भने तपाईँको पाहाको लागि बनाएको ट्याङ्की धेरै अग्लो भएर पानी जमेर पनि नहुने रहेछ, त्यहाँबाट सबै निस्केर भाग्यो। भागिसकेपछि चाहिँ यो नहुने रहेछ भनेर फेरि हामीले हाम्रै डिजाइनले बनाउँ न, यही खोल्सा खोल्सीमा कुवाहरूमा बस्ने हिसाबले धेरै गहिरो नबनाउँ भनेर चाहिँ हामीले थोरै कम गहिरो बनाएर लगभग होला 1.5 फिट अथवा 1 फिटको ट्याङ्की बनाएर त्यसमा चाहिँ ऊ बस्ने ढुङ्गाहरू राम्रोसँग राखेर घर बनाएर राख्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ 300वटा पाहा हाल्दाखेरि राम्रोसँगै बसेँ।
सुरुमा एउटा चाहिँ पाहा बस्ने त्यो ठाउँ बनाउनु हो, त्यो सफल भएन,
हजुर हजुर, भएन, त्यो असफल भयो। त्यो त्यहाँबाट तपाईँको के भयो भने धेरै अग्लो भएछ, पानी बढी भए पनि भागिने रहेछ, त्यहाँबाट निस्केर भाग्ने। अनि त्यो भयो हजुर उफ्रेर तपाईँको हामीले नेट चाहिँ अहिले देख्नु सक्नुहुनेछ, त्यहाँ नेट जाली पनि लगाएको छौँ बाहिरबाट पनि, र भित्र फेरि अर्कै जाली लगाएर पनि हामीले जाली लगाएर थुनेर राख्दाखेरि पनि त्यही जालीमाथिबाट हात खुट्टा चलाएर तपाईँको त्यसरी हातले समाएर माथि जालीको टुप्पोसम्म पुगेर भागेको पनि हामीले भेट्यौँ।
उफ्रेर बाहिर जाँदो रहेछ पोखरीबाट, खत्रैसँग उफ्रिँदो रहेछ, जम्प हान्दो रहेछ।
जम तपाईँको यसले हान्छ सर, यसले चाहिँ कति भने नि कम्तीमा पनि 12 फिटसम्मको हाइटमा चाहिँ जम्मा आउँदो रहेछ। यसलाई बस्ने ठाउँ राम्रो नभए जम्मा हान्ने सबै बाहिर भाग्ने, त्यस्तो भएर ती समस्या भएर फेरि हामीले यो भएन, खाल्सो खोल्सीमा धेरै गहिरोमा बस्दैन, यो ढुङ्गाहरू भएको हुन्छ, ऊ बसेको घर राम्रो हुन्छ भित्र, त्यो कस्तो रहेछ भनेर हामीले त्यो पनि हेऱ्यो, खाल्सो खोल्सीमा अनुसन्धान गरेँ र यो पाराले बनाएर हेरौँ न भनेर अनि पछि 300वटा पा लिएर हाल्दाखेरि त्यो चाहिँ सफल त भयो, धेरै गहिरो पनि हुनु नहुने त्यसलाई। र अर्को उसलाई चर्ने ठाउँ चौर पनि घाँसहरू यो बुट्टाहरू चाहिँ चाहिने रहेछ। त्यस्तो भयो भने चाहिँ आरामले बसिने रहेछ सर। त्यो
300वटा कसरी कलेक्ट गर्नुभयो?
300वटा यस्तो तपाईँको अब भनौँ न भाइहरूलाई पनि अब काम गर्ने भाइहरूलाई पनि लगाएँ, हामी आफै पनि लागेँ र यो पालौँ, पालेर अब यसलाई चाहिँ राम्रोसँग राखौँ, यसलाई चाहिँ सकभर भुरा उत्पादन गर्ने हिसाबले नै 300वटा पालेका थियौँ। र अर्को कुरा हाम्रो चाहिँ त्यहाँ गल्ती के भयो भने एउटा भाले पा बस्ने ठाउँ र अर्को पोथी पा बस्ने ठाउँ बनाएको भए चाहिँ यसले भुरा पनि उत्पादन गर्ने रहेछ। त्यहाँबाट तपाईँले हामीले हाम्रो फर्स्टचोटि भएको हुनाले त्यति अनुभव नभएको हुनाले एउटै ट्याङ्कीमा राख्दाखेरि माउले अन्डा दिए पनि तपाईँ के अरे दिएर माउले आफैले खाने रहेछ क्या अन्डा, अनि भालेले छोप्नुपर्ने अन्डा, अनि भालेले माउलाई लगटेर अर्को ट्याङ्कीमा गएर बस्ने ठाउँ चाहिँ बनायो भने चाहिँ अनि भुरा उत्पादन गर्न सकिने रहेछ भन्ने चाहिँ हामीले अनुभव बटुलेको छ।
भनेपछि अहिले चाहिँ भुरा उत्पादन सम्भव छैन तपाईँहरूकोमा पनि?
सम्भव छैन। सम्भव कस्तो हुँदो रहेछ भने यो पालाई हुर्काउनलाई ठ्याक्कै 3 वर्ष लाग्ने रहेछ सर। सानो भुरादेखि खानयोग्य बनाउने सम्बन्धमा 3 वर्ष ठ्याक्कै लाग्ने। यो किन ढिलो उत्पादन बढ्दो रहेछ भनेदेखि हामीले बनाएको कुनै पनि हामीले दिएको दाना नखाने यसले, ऊ खालि अर्ग्यानिक मात्रै, जङ्गलकै अर्ग्यानिक दाना खाने भएको हुनाले त्यति छिटो चाहिँ नबढ्ने, खाँदैन सर यसले।
मान्छेले दिएको केही पनि खाँदैन, त्यो पानीमा जे भेट्छ, त्यो घाँसमा जमिनमा जे भेट्छ त्यही खान्छ,
अब त्यही भेट्यो, त्यही जमिनमा जुन चिज भेट्छ त्यही टिपेर खाने हो त्यसले।
अथवा प्रकृतिबाट आएका किरा झिङ्गाहरू।
हजुर, प्रकृतिबाट किरा फट्याङ्ग्राहरू यिनीहरू यो के भन्छ हाम्रो झिझिमिरा किराहरू आउने बेलामा त्यो चाहिँ टिपेर खाएको चाहिँ हामीले देख्यौँ।
भनेपछि हामीले दाना दिएर पाल्न सम्भव छैन,
सकिँदैन, यो सम्भव छैन। दाना दिन्छु र पाल्छु भन्ने चाहिँ सम्भवै छैन यसलाई।
गडेउलाहरू दिँदा पनि हुँदैन,
त्यो तपाईँको कस्तो हुँदो रहेछ भने जिउँदै पुगेको चाहिँ जिउँदै चाहिँ टिपेर खाने यसले। तर हामीले समाएर दिएको त कुनै मरेको हुनसक्छ नि, त्यो भेट्यो भने त्यो मरेको त बरु कुहेर जान्छ, त्यो खाँदैन, मरेको चिज नखाने रहेछ यसले।
त्यस्तो क्लेभर छ।
हजुर, त्यति चाहिँ छ यसमा।
एकदमै दह्रो हुन्छ भन्ने गरिन्छ होइन, पछार्दाखेरि पनि मर्दैन हतपत्त, काटिसकेपछि पनि यसका पार्ट्सहरू शरीरका अङ्गहरू चाहिँ चलिरहेको अवस्थामा पनि हुन्छ।
हजुर, यो यस्तो छ।
यो चाहिँ एकदमै दह्रो चिज हो यो।
हजुर, यो एकदम दह्रो चिज हो सर। कसरी भनेदेखि जस्तो पनि कहिलेकाहीँ पहिला हामी गोठालो जाने बेलामा पनि जङ्गलमा कतै भेट्छ नि खोज्दाखेरि, त्यतिखेर भेट्दाखेरि तपाईँको के हुन्थ्यो भने हामी पछार्छौँ त्यसलाई, ढुङ्गामा मजाले पछार्छौँ, उफ्रेर भाग्छ त्यो। र यो भाग्दो रहेछ भनेर तपाईँको खुकुरीले काटेर आन्द्रा भुँडी निकालेर फाले पनि यस्तो सिन्को ती गरेर तपाईँको सिन्कोमा उडेर लाँदाखेरि पनि घरमा लगेर राख्दाखेरि त्यो सिन्को बोकेर भाग्छ, उफ्रेर भाग्छ क्या यो।
काटिसकेपछि पनि
काटेर चिरेर तपाईँको भित्रको अङ्ग त्यो आन्द्रा भुँडी निकालेर फाले पनि तपाईँको आन्द्रा भुँडी त निकालेर फालिदिएको छ। त्यस्तै यस्तो सिन्कोमा उडेर राखेको पनि भाग्छ नि यो,
त्यो मुटु सुटु सबै झिक्दा पनि
झिक्दा पनि
त्यस्तो चिज हो यो।
यस्तो चिज हो। र यसलाई चाहिँ तपाईँको यो भनेको चिज कस्तो रहेछ भने हामीले पालेर अनुभव भएँ र यसले चाहिँ 6 महिना चाहिँ दाना खाने यो आहारा खोजेर, अनि 6 महिना चाहिँ नखाने रहेछ यो। किनभने कहिले बाहिर निक्लेको देख्दैन, त्यहाँ हामीले दाना हालेको पनि छैनौँ। र अहिले त तपाईँको छिचिम किराहरू, किरा फटेङ्ग्राहरू आउने पनि समय होइन अहिले हिउँदमा। अहिले बाहिरै निस्किँदैन त्यो भित्रभित्रै, र 6 महिना चाहिँ बाहिर निस्केर अनि बर्खाको टाइममा चाहिँ किरा फटेङ्ग्राहरू आउने बेलामा चाहिँ टिपेर खाने।
तपाईँहरूले सुरुमा 300वटा जम्मा पार्दाखेरि चाहिँ कत्रा कत्रा थिए?
अब सुरुमा 300वटा ठिकठिक्ककै थियो, धेरै सानो पनि थिएन, धेरै ठुलो पनि होइन, ठिकठिक्ककै साइजको थियो। र
ग्राममा भन्दाखेरि कति ग्रामका थिए होला?
ग्राम भन्नाले हामीले खास ठ्याक्कै जोखेर चाहिँ हेरेन, त्यही हो तपाईँको कति भने 100 ग्राम, 150 ग्राम, कुनै कुनै थियो 200 ग्राम, त्यस्तै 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 थियो सर।
जोख्न त जोख्नु भएन। अहिले तपाईँहरूसँग 50वटा बाँकी छ।
हजुर, 50वटा बाँकी छ अहिले।
अहिलेको चाहिँ कति ग्रामसम्मका छन्?
अहिलेको लगभग अहिलेको चाहिँ त्यही हो 200, 250 ग्राम, 200 यस्तैको छ हाराहारीमा। हामीले त्यो चाहिँ अहिलेको चाहिँ त्यति बचाएर राखेको चाहिँ हामी यसलाई अन्डा दिन लगाएर सकभर हामी चाहिँ यसलाई भुरा उत्पादन हुन्छ कि भन्ने अनुसन्धान गर्नुको लागि नै राखेको हो। अहिले अन्डा दिने तयारीमा छ।
250वटा बेचिसक्नुभयो।
आज 250वटा चाहिँ बेच्यो सर।
कसले लानुभयो बढी जसो, कहाँ कहाँ गयो?
यो बढी जस्तो चाहिँ अब यो सहर बजारनिरै गइन्छ, धेरै जस्तो डिमान्ड चाहिँ काठमाडौँ भेलीनिरबाटै आइन्छ, हस्पिटलनिरबाट आउँछ बिरामीहरूले, जस्तो कि कमजोर बिरामीहरूले जस्तै पनि बिरामीले खान सकिने यो। र अर्को कुरा बढी जस्तो चाहिँ तपाईँको डेलिभरीलाई दिने रहेछ। र अर्को तपाईँको घाउ कहिल्यै निको नहुने, अलिक ठुलो घाउ छ भने त्यो घाउको लागि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ घाउै निको बनाइदिने।
घाउ निको बनाउनलाई
पहिला पहिला हामीले के हुन्थ्यो भने पहिला हस्पिटल थिएन, टाढा थियो, त्यतिखेर चाहिँ हामी के गर्थ्यौँ भने हस्पिटल पनि जाँदैन थियौँ सर। कतै हात काट्यो, ठुलो चोट लाग्यो भने चाहिँ के गर्थ्यो भने त्यो लिएको पालाई चाहिँ राम्रोसँग सुकाएर राखेको हुन्थ्यो सुकुटी। अनि त्यसलाई चाहिँ पहिलाको हाम्रो बुवा बाजेहरूले चाहिँ के गर्नुहुन्थ्यो भने यो पाले त एकदम औषधि हुन्छ भन्नुहुन्थ्यो कि। अनि ठुलो घाउ लाग्यो भने तपाईँको त्यसलाई चाहिँ राम्रोसँग पिसेर त्यसको धुलो पाउडर बनाएर अनि त्यसलाई चाहिँ लेप बनाएर टालिदिन्थ्यो। अनि पाको छालाले नै अनि माथि टाँसिदिनुहुन्थ्यो र त्यो चाहिँ तपाईँको बढीमा बढी तपाईँको एक हप्ताभित्र त्यो घाउ पुरै मासु पलाएर आउँथ्यो कि सर।
जस्तो घाउ भए पनि।
यति चाहिँ त्यसमा। अनि त्यो भएर अनि चोटपटक लगेर लडेकोहरूलाई पहिला पहिला हामीले के गर्थ्यौँ भने पाइ खोजेर दिन्थ्यौँ। अहिले चाहिँ अब त्यो जमाना छैन, हस्पिटल लाने के के गरेर अहिले चाहिँ त्यो भएर मात्रै हो, नत्र भने त्यस्तो बिरामीहरूलाई चाहिँ अनि धेरै कमजोर बिरामीहरूलाई यही दिन्छन्।
अनि तपाईँहरूले अब यहाँ पाहा पाल्नु भएको छ भन्ने कुरो त धेरैलाई थाहा छैन। अब यो मिडियामा हामीले रेकर्ड गर्दैछौँ आज चाहिँ, यो कार्यक्रम फ्ल्यास भइसकेपछि अझै धेरैलाई थाहा हुन्छ होला आशा गरौँ।
हजुर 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 सर।
अहिलेसम्मको मार्केटिङ चाहिँ कसरी भयो त?
अहिलेसम्मको मार्केटिङ के भयो भने हाम्रो चाहिँ अब काठमाडौँतिर पनि हाम्रो आफन्तहरू छन्, उहाँहरू चिनी जानेको साथीभाइ ल है फलाना यो हाम्रो हेलम्बु गाउँपालिकामा माने गैरमा चाहिँ पाल्नु भएको रहेछ, जङ्गलमा खोज्नु जाउँदा हामीलाई त्यति पाइँदैन, टाइम समय पनि हुँदैन, त्यहाँ उहाँहरूले पाल्नु भएको रहेछ, लिएर खाउँ न त, हाम्रो बिरामीहरूलाई दिउँ, पहिला पनि दिइरहेकै हो, राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले एक कान दुई कान हुँदा हुँदा अनि काठमाडौँनिरबाट चाहिँ त्यसरी डिमान्ड भएर चाहिँ हामी बजार यसले लिन सकेको छ।
चिने जानेको साथीभाइ इष्टमित्र मार्फत नै अहिले माग धेरै छ,
हजुर अहिले तपाईँको माग धेरै छ र उत्पादन कम छ, दिनु सके माग अनुसार चाहिँ हामीले पुरा गर्नु सकेका छैन।
दिन सकिया छैन। अब भएको 50वटा छ,
अब चाहिँ अब आउने वर्षदेखि चाहिँ अब अझै एक वर्षसम्म हामीलाई धौधौ हुन्छ, अर्को वर्षदेखि त भुरा उत्पादन भएपछि त्यसलाई हुर्काउनलाई चाहिँ अलिकति टाइम लाग्छ तपाईँको होइन,
अहिले भएको 50वटा छ, त्यो दिने कुरा भएन।
त्यो दिने कुरा भएन। त्यसलाई चाहिँ अब भुरा उत्पादन गरेर त्यसलाई चाहिँ बढाउने भन्ने चाहिँ हामीले अरू जङ्गलबाट पनि अब अरू साथीहरू कहाँबाट पनि कलेक्सन गरेर हामी जम्मा गर्छौँ। लगभग उहाँहरूलाई सबैले पुऱ्याउन नसके पनि तपाईँको केही न केहीले चाहिँ हामी पुऱ्याउने उद्देश्यमा छौँ।
भुरा उत्पादन सम्भव होला त?
भुरा उत्पादन सम्भव छ। मैले चाहिँ कसरी देखेँ भने तपाईँको अब अघि नै भनिसकेँ मैले, ट्याङ्की चाहिँ यसलाई अलग अलग नै बनाउनु पर्छ। तपाईँको ट्याङ्की अलग अलग बनायो भने माउले अन्डा दिने बेला भइसकेपछि अन्डा दिइहाल्छ। अन्डा दिइसकेपछि त्यो माउलाई चाहिँ भाले पाले चाहिँ लखेटेर अनि त्यही भाले पाले सारेर बस्ने हो। यदि माउलाई लखेट्ने ठाउँ गएर बस्ने ठाउँ छैन भनेदेखि त्यो माउ त्यहीँ बस्यो भने अन्डा सबै खाइदिने र भुरा उत्पादन हुन नदिने माउकै समस्या छ। त्यही भएर
अब चाहिँ कसरी सम्भव हुन्छ त?
अब सम्भव हामी ट्याङ्की अलग बनाउँछौँ, ट्याङ्की अलिक टाढा टाढा दुरीमा राख्छौँ र त्यसलाई माउलाई बस्ने घर अलग्गै बनाउँछौँ। त्यहाँ त्यो भुरा हुने ठाउँ र त्यो अन्डा दिने ठाउँमा भाले बसिन्छ, भालेले त्यहाँ चौकीदार गर्छ, माउ आयो भने लखेटिहाल्छ अनि त्यसपछि सम्भव हुन्छ, निस्किन्छ, उत्पादन हुन्छ, कन्फर्म हुन्छ।
कन्फर्म हुन्छ।
हामी निकाल्छौँ, निकालेर पनि दर्शकहरूलाई हामी देखाउँछौँ।
अब कुन जातको पाहा हो भनेर सोध्न चाहेँ मैले चाहिँ।
हजुर यो यहाँ चाहिँ तपाईँको मनपा भन्ने चाहिँ मनपा हो सर। यहाँको चाहिँ यो माथि माथि जङ्गलको चाहिँ तपाईँको ठुलो हुन्छ, लामो पनि हुन्छ, ठुलो पनि हुन्छ र अलि तल तलनिरको पा चाहिँ अलिक सानो हुन्छ र त्यो पहेँलो खालको धर्के धर्के त्यो चाहिँ सानो हुन्छ। तर औषधि गुण चाहिँ दुवैको बराबर हुन्छ।
मन पाहा पाल्नु भएको छ।
हजुर मनपा पालिरहेको छ अहिले।
यो चाहिँ ठ्याक्कै छुट्याउने तरिकाहरू बताइदिनु होला। अब हेर्दा त ठ्याक्कै भ्यागुतो जस्तो पनि देखिन्छ, छुट्याउने तरिका के हो त पाहा र भ्यागुतोमा?
हजुर हजुर अब यस्तो सिम्पल छ सर यसको लागि। भ्यागुतोको के हुन्छ भनेदेखि अब भ्यागुतोको चाहिँ खस्रो छाला हुन्छ, तपाईँको बिमार बिमार आएको जस्तो काँटा काँटा जिउभरि नै हुन्छ भ्यागुतोको। र भ्यागुता हामी देख्दाखेरि त्यति टाढा हाम पनि फाल्दैन, पाद यति चलाक हुन्छ कि हामी देख्ने बित्तिकै तपाईँको कम्तीमा पनि 10-15 फिट जम्प हाम फालिहाल्छ त्यसले। र अर्को कुरा पाएको चाहिँ चिल्लो हुन्छ र पाएको चाहिँ तपाईँको खुट्टामा नङमा औँलाहरूमा त्यो जाली हुन्छ पाएको।
त्यो काखीतिर कता रौँ पनि हुन्छ होइन?
भालेको चाहिँ हो हजुरले भन्नुभयो, भाले पाएको चाहिँ काखेमा रौँ हुन्छ, काँटा हुन्छ, रौँ भन्ने मात्रै हो, काँटा हो सर त्यो।
हल्का कालो कालो देखिन्छ त्यो।
हजुर, हल्का कालो कालो तर काँडा जस्तो बिजिन्छ हामीलाई। यस्तो पाखुरा मुनि काखीमा पनि हुन्छ र काखी भन्दा नि यस्तो पाखुरामा हुन्छ र भाले पा चाहिँ ठुलो हुन्छ र माउ चाहिँ पोथी पा चाहिँ अलिक सानो हुन्छ।
ठ्याक्कै यो अब पाहा औषधीय गुणले खानै पर्ने चिज भए तापनि पहिलोचोटि खाने मान्छेले हत्तपत्त हिम्मत गर्दैन, त्यसको ओभरअल बडी स्ट्रक्चर हेरेर होइन।
हजुर
कसरी चाहिँ खाने त यो? अब एकदमै मानौ ठुलो एक्सिडेन्टमा कोही पर्नु भएको छ, ठुलो चोटपटक छ होइन, तर अब त्यो खान सकियो भनेदेखि चाहिँ उहाँको रोग निको हुने अवस्थामा छ भने कसरी खाने?
हजुर,
झुक्क्याएर खुवाउन सकिन्छ अथवा डाइरेक्ट भनेर खुवाउन सकिन्छ? त्यो हिम्मतको कुरा गर्दाखेरि चाहिँ
होइन यस्तो हो, यसलाई चाहिँ हामीले झुकाएर खुवाउनु कसैले पनि मिल्दैन। यसको औषधीय गुण छ यस्तो छ भनेर हामीले झुकाएर कसैले पनि खुवाउनु मिल्दैन, किनभनेदेखि भोलि अवश्य एक दिन न एक दिन त थाहा पाइनु हुने नै कुरा हो। यसलाई चाहिँ किनभने औषधि गुण हो भनेर हामीले देखाएर मात्रै यसले औषधि गुण भन्दाखेरि कमजोरलाई चाहिँ मान्छेलाई निरोगी बनाउने हो। यसले जस्तै पनि रोगीले खानु मिल्ने हो। र घाउ चोट ठुलै एक्सिडेन्ट भएकोले त हस्पिटल लानु पऱ्यो, यो वाहियात कुरो गरेर पनि भएन, अपरेसनै गर्नुपर्ने, ठुलै चोट लागेछ भनेदेखि हामीलाई चोटपटक लाग्दाखेरि जस्तै अघि भन्यो नि मैले डेलिभरी केसहरूलाई यसलाई चाहिँ अलिकति खुवाउनु सक्यो भने अझ झन् छिटो।
जो सामान्य घाउ चोटपटक चाहिँ पाहाले त्यो अहिले तपाईँले भने जस्तो लेप लगाएर पनि गर्न सकियो।
हजुर, पाले एकदम हजुर हजुर लेप लगाएर खाएर पनि गर्न सकिन्छ, मासु छिटै पलाइदिन्छ यसले। जस्तो कि पकाउँदाखेरि पनि अरू माछाहरू फ्राई गर्दाखेरि तपाईँको जत्रो छ झन् सानो हुँदै जान्छ सुकेर फ्राई गर्दाखेरि ड्राई भएर। यो पाएको चाहिँ के छ भनेदेखि हामीले फ्राई गर्दाखेरि पहिला काटेको भन्दा फ्राई गर्ने बेला अझ पिस ठुलो भएर आउँछ, फुलेर आउँछ कि सर यसको चाहिँ।
खाने बेलामा त्यही यसको अलिकति त्यो बडी हेरेर विशेष गरेर अनुहार याद गर्दाखेरि चाहिँ खानालाई अलिकति अप्ठ्यारो हुँदो रहेछ।
हजुर
मैले पनि ट्राई गरेको एकचोटि होइन, एकदमै अप्ठ्यारो फिल हुँदो रहेछ।
हजुर हजुर,
कसरी हिम्मत गर्ने होला खानाको लागि?
खानको लागि त अब
अब औषधि हो, जसरी पनि खानैपर्छ भन्ने तरिकाले खाने कि केही विशेष तरिकाहरू?
होइन यस्तो हो, अब यो पा खाएर अब नोक्सान त केही पनि छैन, त्यो त अब आफ्नो भित्री मनले नै यो अब भनौँ न यो त भइरहेको कुरो। र पहिला पहिला अब लडेर चोटपटक लाग्ने, हात खुट्टा भाँचेकोहरूलाई हस्पिटल लाने चलन पनि थिएन। त्यतिखेर चाहिँ काम्रो बन्ने, हजुर त्यतिखेर काम्रो बन्ने, पा खोज्ने दिने, सुत्केरी हालेर पनि जङ्गलमा जाने, पा खोजेर ल्याउने दिने, लोकल कुखुरा अनि हाम्रो यहाँनिरको लोकल घिउ त्यही दिएर त ऊ हुर्काएको हो नि त।
हाम्रा पुस्ताहरूको त औषधि नै यही हो।
पहिला पहिला चोटपटक लाग्ने, अब हात खुट्टा भाँचे पनि काम्रो बाँधेर राख्थ्यो, हामीले सम्झिने बेलासम्म हस्पिटल थिएन, त्यतिखेरै पनि भइरहेको थियो क्या, त्यसरी नै दिने हो।
हजुर।
तर यसलाई चाहिँ हामीले चाहेर राम्रोसँग चाहिँ सोचेर खानुभयो भने यसले अवश्य औषधि गुण चाहिँ गर्छ यसले।
अब अहिले कसैले माग गर्नुभयो भने दिन सकिँदैन, अब बर्खा कुर्नै पर्यो।
हजुर, अब यसको लागि चाहिँ अब यो वर्षको लागि हामीले धौधौ छ अघि नै भनिसकेँ, अर्को वर्षको लागि चाहिँ हामीले केहीसम्म चाहिँ हामी पुऱ्याउँछौँ उहाँहरूलाई होइन, दिन सक्छौँ।
मूल्यको कुरा गरौँ अलिकति, एउटाको कति लिनुहुन्छ?
अब एउटाको यस्तो छ सर, हामीले चाहिँ पाएको चाहिँ अब साइज अनुसारले पनि दिने गरिरहेको छ।
साइज हेरेर छ अथवा भालेपोतीको छुट्टै छुट्टै छ?
अलिक सानोलाई चाहिँ हामीले 400सम्म लिने गरिरहेको छ। यो चाहिँ पिसको हिसाबमा अहिले त यसको त किन भनेदेखि पुरा उत्पादन गरेर बढी उत्पादन गर्न सक्यो भने हामी केजीको हिसाबले पनि दिन सक्थ्यौँ। र यो चाहिँ एकदम मेहनत गर्नुपर्ने हुन्छ यसलाई, र मेहनत गर्नुपर्दा पर्नुभन्दा हुर्काउनुलाई टाइम लाग्छ 3 वर्ष।
सानोको चाहिँ 400 भन्नुभयो,
त्यही भएर एक पिसलाई चाहिँ अलिक ठुलो खालको, ठिक ठुलो खालको मन पाले चाहिँ हामीले 500 रुपियाँ गोटा चाहिँ दिने गरिरहेको छौँ।
400मा पनि दिनुहुन्छ?
हजुर, 400 चाहिँ अब पोथी भेट्यो भने अलिक सानो हुन्छ, त्यसलाई चाहिँ 400 लिन्छौँ। र भाले चाहिँ अलिक ठुलो हुन्छ र त्यसलाई चाहिँ हामी 500 लिने गरिरहेको छौँ।
कति ग्रामसम्मकोलाई 500 लिनुहुन्छ?
अब ग्राम भन्नाले हामीले यस्तो हो, 200 ग्रामदेखि 250 यस्तै हुने देखियो। योभन्दा ठुलो चाहिँ हामीले भेटाएको छैन अहिलेसम्म, नभेट्ने कुरो होइन सर। यो 250 ग्रामकोलाई चाहिँ हामीले 500 लिने गरिरहेको थियो।
भालेपोती दुवैको एउटै मूल्य हो।
हजुर, दुवैको एउटै मूल्य हो। कुनै कुनै चाहिँ अब सानो छ भने हामी त्यही हिसाबले पनि अनि 400 त्यसरी नै दिन सक्छौँ, दिन पनि तयार छौँ।
ल हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अन्तिममा तपाईँलाई हेरिरहनुभएका दर्शकलाई अरू थप केही जानकारी दिन चाहनुहुन्छ यो पाहा पालन सम्बन्धी?
हजुर सर, पालन सम्बन्धी चाहिँ यो हो, कोही किसान दाजुभाइहरूले, दर्शक महानुभावहरूले यसलाई चाहिँ पाल्न चाहनुहुन्छ भनेदेखि पहिला आफ्नो ठाउँ पाला एकदम मूलकै पानी चाहिँदो रहेछ। यसलाई चाहिँ खोल्सा खोल्सीको पानी, फोहोर पानी राखेर काम छैन, यो नबसिने रहेछ होइन, त्यो रोज्नुहोस्। र अर्को कुरा भनेको सकभर अलि चिसो ठाउँ पालाई, स्वच्छ हावा भएको ठाउँ पाल्न सक्नुभयो भने पा राम्रोसँग हुर्किनु पनि सकिन्छ र त्यस्तो ठाउँमा बस्न पनि पा बस्न रुचिने रहेछ। गर्मी ठाउँमा चाहिँ यो पाको त्यति सम्भव देखिएन मैले।
खोला खोल्सीमै थुनेर केही गरेर पाल्न चाहिँ सम्भव छैन प्राकृतिक रूपमै के?
अब यस्तो खोला हजुर प्राकृतिक रूपमै सम्भव चाहिँ यस्तो छ, तपाईँको त्यसलाई संरक्षण गरेर राख्यो भने त अब केही सम्म त होला, तर त्यति खोला खोल्छ त बाढी आउने सम्भावना डर हुन्छ। बाढ हजुर बाहिर जीव बाह्य जीवहरूले जीव जन्तुहरूले बढी जस्तो सर्पले खाने गरिन्छ, यिनीहरूले जोगाएर नै पाल्न सक्यो भने अझ राम्रो।
बाहिरी जीवले पनि खाइदिन्छ फेरि, होइन?
तर खल्चा खल्चा नै पाल्न त सकिन्छ, तर सोचेको जति चाहिँ हामीले उत्पादन लिन सकिँदैन त्यहाँबाट।
ल हुन्छ, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि पाहा पालनसँग सम्बन्धित फलोअपका लागि हामी तपाईँहरूलाई भेट्ने नै छौँ। अहिलेका लागि बिदा हुन्छौँ। समय दिनुभयो, नमस्ते।
हस् त, हजुरलाई पनि धन्यवाद।